दर्शकबिन, पोखरामा आयुष र एलिजेको यस्तोसम्म क्रेज देखियो कि कुरै नगरौँ। उनीहरू जहाँ जान्छन् त्यहाँ भेटभाट नहुने त कुरै भएन, तर अचम्मको कुरा के छ भने त्यहाँ बुढी बुढी आमाहरूले पनि फोटो खिचाउन उनीहरूसँग एकदमै तछाड मछाड गरेको देखिन्छ। साना साना बच्चादेखि लिएर बुढाहरूले पनि उनीहरूलाई पछ्याइरहेको देखियो। आयुष र एलिजेको कुरा गर्नु पर्दाखेरि उनीहरूको लाइभमा चाहिँ भर्खरका युवा युवतीहरूले बढी हेर्ने गर्छन्। उनीहरूको फ्यान फलोइङ भनेको भर्खरका युवा युवतीहरू नै हुन्। तर यो क्रेज देख्दाखेरि चाहिँ अचम्म लाग्यो। एकदमै बुढी बुढी आमाहरूदेखि बच्चा बच्चीहरूसम्मको उनीहरूको क्रेज देख्दाखेरि चाहिँ खुसी नै लाग्यो। एउटा सामान्य टिकटक लाइभदेखि यतिसम्मको पपुलारिटी कमाउनु भनेको ठुलै कुरा हो। अहिले नेपालका मैहुँ भन्ने सेलिब्रेटीहरू पनि पछि परेका छन्। अहिले जताततै आयुष र एलिजेको चर्चा छ। त्यसैले गर्दाखेरि पनि होला अहिले युट्युबमा भ्लगर्सदेखि लिएर म्युजिक भिडियोहरूसम्मका भिडियोहरूमा चाहिँ खासै भ्युज आइरहेको छैन। केवल भ्युज छ त आयुष र एलिजेको। दर्शकबिन, अब आयुष र एलिजे छिट्टै नै काठमाडौँ फर्किन्छन् र एलिजे भने दुबई फर्किन्छन्। दर्शकबिन, तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।